जसलाई नै बर्पा सिल्ली, भालु सिल्ली पनि भनिन्छ र पावापा सिल्ली, वापा सिल्ली र हानमा चिनमा सिल्ली गरेर जम्मा 13वटा सिल्लीहरू यहाँ नृत्यद्वारा प्रदर्शन गर्ने आदरणीय निर्णायकज्यूलाई पूजालाई सम्पन्न गर्नका निम्ति आउँदै हुनुहुन्छ। उहाँले हाम्रो पूजा मार्फत, चुला अथवा यहाँ पूजा मार्फत हामी सम्पूर्णको
उहाँले सिलीको बारेमा कुरा गर्दै गर्दा पनि मैले उहाँलाई केही समय रोकेँ। म आजको विशेष अतिथिको रूपमा हाम्रो जिल्ला प्रशासन कार्यालयका प्रमुख आइसक्नु भएको छ। विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति म जिल्ला प्रशासन कार्यालय पाँचथरका प्रमुख जिल्ला अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सशस्त्र प्रहरी बल हिमशिखर गुल्मका प्रमुखज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला प्रशासन कार्यालय पाँचथरका सहायक प्रमुख जिल्ला अधिकारी जनार्दन कटेल सरलाई पनि अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। म आवश्यकता परेको खण्डमा म जोड्ने नै छु भन्दै म आजका व्याख्याताज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
र यतिखेर हामी देख्न सक्छौँ हाम्रो आजको साकेला नृत्यको माङ्पा पूजा गर्दै सबैमा शुभै शुभ र सफलतै सफलताको कामनाको निम्ति पूजा गरिरहेको हामी देख्न सक्छौँ। र हामीले अन्नको सह, धन सम्पत्तिको सह माग्दै हाम्रो खेतीपातीहरूलाई अब पछाडिका खेतीपातीहरू चाहिँ एकदम राम्रो होस् भनेर पूजा गरिरहनु भएको।
यस पछाडि उहाँहरू प्रतियोगिताको रूपमा उपस्थित हुनेछ। त्योभन्दा पहिला म नेपाल पत्रकार महासङ्घ पाँचथरका उपाध्यक्ष राधा गौतमज्यूलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घ पाँचथरका उपाध्यक्ष राधा गौतम।
आदरणीय निर्णायकज्यूहरू, प्रमुख अतिथि लगायत विशेष अतिथि महानुभावहरू, यतिखेर हाम्रो साकेला टोलीबाट हाम्रो प्रमुख नाक्छुङज्यूबाट पूजा सम्पन्न हुन लागिरहेका हामी देख्न सक्छौँ। र हाम्रो साकेला नृत्यकर्ताहरूको शिर उच्च होस्, हाम्रो यो नृत्य गर्दाखेरि कुनै पनि कुरामा समस्याहरू नहोस् भनेर हाम्रो सहायक नाक्छुङबाट शिर उठाउने कार्य भइरहेको हामी यतिखेर देख्न सक्छौँ। हाम्रो माङ्पामा हुनुहुन्छ नाक्छुङ लैनबहादुर पोके फुसुङज्यू, उहाँले थाल र साथमा चाहिने आवश्यक सामग्रीहरू, यहाँ मुन्धुमसँग रहेका सामग्रीहरूलाई प्रयोग गरेर गरिरहनु भएको हामी यतिखेर देख्न सक्छौँ। र हाम्रो सिली हाङपा हुनुहुन्छ कुशवाहाङ राई र सिली हाङमा हुनुहुन्छ समीक्षा राई। र यतिखेर हामी घेराभन्दा बाहिर विभिन्न हाम्रो मौलिक सामग्रीहरू, मुन्धुमी सामग्रीहरू र उँभौली पर्वमा प्रयोग हुने सामग्रीहरू प्रदर्शनको निम्ति प्रवेश गरिरहेको पनि हामी यतिखेर देख्न सक्छौँ। र हाम्रो 1 नम्बरको सिल्ली अन्तर्गतको अभिनयद्वारा प्रस्तुत गर्नुहुनेछ। यस पछाडि यहाँ चोख्याउने काम सम्पन्नै हुन लागिरहेको हामी देख्न सक्छौँ। र बाहिरतिर हामी मन्दोमी सामग्रीहरू र मौलिक सामग्रीहरू र त्यस्तै गरेर उभौली पर्व, दोङवामा पर्वमा चाहिने आवश्यक सामग्री हामी यहाँ देख्न सक्छौँ। आदरणीय निर्णायकज्यूहरू, उपस्थित दर्शक महानुभावहरू, हाम्रो प्रदर्शन भइरहेको कुरामा हामी मौलिक र मन्दोमी सामग्रीहरू पनि यहाँ देखिरहन सक्छौँ।
यहाँ अभिनय भइरहेको छ। हाम्रो यो साकेला नृत्यबाट यो अभिनय हामी देख्न सक्छौँ। र हाम्रो मुन्दुमी तीन प्रकारका सामग्रीहरूमध्ये हाम्रो दोङमामा तर्फको सामग्री यानि कि उभौली पर्व अन्तर्गतका सामग्रीहरू प्रदर्शन भइरहेको छ, मुन्दुमी अन्तर्गतका सामग्रीहरू प्रदर्शन भइरहेको छ र मौलिक सामानहरू पनि यहाँ प्रदर्शन भइरहेको हामी देख्न सक्छौँ। मुन्दुमी सामानहरूमा वाबुक, सोलनवा, चिन्डो, कटुवा, जाँड छान्ने, रक्सी, तान बुनेको कपडाको लागि तान बुन्ने र आदि जस्ता सामग्रीहरू यहाँ प्रदर्शन भइरहेको कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर हाम्रो नृत्यकर्ताहरूबाट हामी अर्को सिलीमा प्रवेश गर्न लागिरहेका छौँ भन्ने कुरा हाम्रो यो नृत्यबाट देख्न सक्छौँ। र यसमा हामी छैठौँ सिलीमा प्रवेश गरेका छौँ, जस अन्तर्गत थेन्बा सिली, बिउ उखाल्ने सिलीको अभिनय यहाँ भइरहेको छ। बिउहरूलाई उखालेर सुरक्षित साथ कसरी उखाल्ने र मुठा बाँधेर सुरक्षित कसरी राख्न सकिन्छ भनेर यहाँ हाम्रो साकेला नृत्यकर्ताहरूबाट यहाँ प्रदर्शन भइरहेको हामी देख्न सक्छौँ। र बाहिरतिर प्रदर्शन भएका सामग्रीहरू, लोप हुनै लागेका मोर्चुङ्गा, पिनायो जस्ता कुराहरूको पनि यहाँ प्रदर्शन भइरहेको हामी देख्न सक्छौँ। र हाम्रा नाक्सुङज्यूहरूले नृत्यको समयसम्म नै पूजालाई सफलता बनाउनको निम्ति हाम्रो माङ्पा हुनुहुन्छ लैनबहादुर पकेपसिङज्यूबाट पूजा शुभारम्भ भएर हालसम्म पनि हामी उहाँ पूजामा सरिक रहनु भएको हामी देखिरहन सक्छौँ। र आफ्नो आफ्नो प्रदर्शनकर्ताज्यूहरूबाट यहाँ प्रयोग गरिरहेको पनि हामी पनि अब सातौँ सिलीमा प्रवेश गरिसक्यौँ है भनेर हाम्रा प्रमुख ढोल निर्देशन गरिरहनु भएको छ। सातौँ सिली अन्तर्गत हामीले बिउलाई कसरी रोप्ने, खोरिया फाँड्यौँ, बिउलाई सुरक्षित साथ राख्यौँ, मुठा बाँधेर हाम्रो यो साकेला नृत्यबाट भइरहेको। आदरणीय निर्णायकज्यूहरू, प्रमुख अतिथि लगायत अतिथिज्यूहरू, हाम्रो बिउ रोप्ने अभिनय चाहिँ अहिले हामी भइरहेको देख्न सक्छौँ। र आफ्नो सामग्री, मौलिक सामग्री, मुन्दुमी सामग्री र उभौली पर्व दोङवामा अहिले हामीले मनाइरहेको उभौली पर्वमा चाहिने आवश्यक सामग्रीहरूको पनि यहाँ प्रदर्शन भइरहेको छ। र हाम्रो रक्षाको निम्ति रक्षकज्यूहरूले हाम्रो रक्षाको निम्ति आफ्नो हतियारहरूलाई प्रदर्शन गरेर अगाडि बढिरहनु भएको छ। र यतिखेर हामी आठौँ सिली प्रवेश गरेर माङ्पा सिली यानि कि नाक्छुङ सिली अन्तर्गत हामी प्रवेश गरिसकेका छौँ। यतिखेर धेनखामाको पूजा गर्दै उभौलीमा साल्पा सिली चोक पुगेर बाँधेर शिर उठाइरहेको नृत्यद्वारा हाम्रो प्रदर्शन भइरहेको सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र हाम्रो प्रदर्शनकर्ताज्यूहरूबाट बिउ रोप्ने, हलो जोत्ने, बिउ छर्ने, हलो जोत्ने र डोको अथवा पेलुङ्गा बुन्ने हामीले प्रत्यक्ष रूपमा देख्न र बाहिरतिर रहनुभएका, घेरा बाहिर रहनुभएका हाम्रा रक्षकज्यूहरूबाट पनि हाम्रो पुर्खाहरूले प्रयोग गरिरहनुभएका हतियारहरूलाई साथमा लिएर आफ्नो कार्यलाई जिम्मेवारी लिइरहेका हामी देख्न सक्छौँ।
आमा सुति जाँदैछ जस्तो छ त।
र हाम्रो पावामा सिल्ली, वापा सिल्ली अन्तर्गतको कार्यहरू चाहिँ हाम्रो साकेला नृत्यबाट।
प्रतिनिधित्व गर्दै फिदिम साकेला टोलीले आफ्नो अत्यन्तै सुन्दर प्रस्तुति प्रस्तुत गर्दै गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म कुनै पनि समय ढिलो नगरिकन म निरन्तर साकेला प्रस्तुत गरिदिनको निम्ति
तिमीहरूको अन्तिमको प्रस्तुति भएन त इन्ट्री हान्ने।
म फालेलुङ गाउँपालिकालाई प्रतिनिधित्व गर्दै आउनुभएका साकेला टिमलाई यहाँ उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अघि पनि उद्घोष गरेको थिएँ, नेपाल पत्रकार महासंघ पाँचथरका उपाध्यक्ष राधा गौतमज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण महानुभावहरूलाई केही समय धैर्य धीरज गरेर बसिदिनुको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो अझै पनि साकेला नृत्यहरू सकिएको छैन, अत्यन्तै सुन्दर नृत्यहरू अझै पनि रहनेछ। कृपया गरी बसाइ असहज भए तापनि केही समय बसिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। फालेलुङ दुईका प्रतिस्पर्धी